नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नयाँ निर्वाचनपछि नयाँ दलको नेतृत्वमा दुई तिहाईको सरकार बनेको छ। काठमाडौँ महानगरपालिकामा मेयर छँदाछँदै राजीनामा दिएर प्रतिनिधि सभाको सांसद बनेका बालेन शाह यो मुलुकको अत्यन्तै शक्तिशाली प्रधानमन्त्री बनेका छन्। बालेन शाह प्रधानमन्त्री बनेको 12 घन्टा बित्दा नबित्दै मुलुकमा अकल्पनीय तरिकाले उनले आफ्ना गतिविधिहरू अगाडि बढाएका छन्। सम्भवतः प्रधानमन्त्री बनेको 12 घन्टामै कसैले भूतपूर्व प्रधानमन्त्री पक्राउ गरेको थिएन। यो मुलुकमा पटक पटक परिवर्तन भए, भूतपूर्व गृहमन्त्री पक्राउ परेका थिएनन्। त्यसको पराकम्पन आउने क्रम जारी छ र आम नेपाली जनताले हामीले खोजेको यस्तै हो, बल्ल खोजेको प्रधानमन्त्री पाइयो, अब देशले निकास पाउँछ, 35 वर्षदेखि देश लुटेका लुटेराहरू जेलमा जान्छन् भनेर छड्के किनाराबाट चाहिँ बडो खुसियाली मनाइराखेका छन्। र कतिपयलाई यो कुरा चित्त बुझेको छैन र उनीहरूले यो प्रक्रिया गलत भयो, प्रतिशोध भयो र यो एउटा निषेधको राजनीति भयो, बदलाको भाव भयो भनेर सडकमा आन्दोलन पनि गर्न थालेका छन्। कुन चाहिँ कुरा ठिक हो? बालेन र सुदनले गरेको कुरा ठिक हो अथवा प्रतिशोध भयो भनेर विरोध गर्नेहरू ठिक हो? यस्तै स्थिति अगाडि बढ्दै जाने हो भने के साँच्चीकै भ्रष्टहरूको अब जेलको बास होला र देश सही बाटोमा सही ट्र्याकमा आउला? आजको एक प्रश्न छ। र यस सँगसँगै भू राजनीति बडो जटिल बनेर आएको छ। चाहे त्यो दलाई लामाको उत्तराधिकारीको यो सरकारलाई बधाई होस्, चाहे सञ्चार माध्यममा आएअनुसार चीनले तातोपानी नाका बन्द गर्न थालेको छ भन्ने कुरा आइराखेको छ। सत्य हो होइन थाहा छैन। बालेन शाहले लिपुलेख, लिम्पियाधुरा, कालापानीको बारेमा बोलिदिएको भए अथवा बिआरआईको बारेमा अथवा एमसिसीको बारेमा अथवा एसपिपीको बारेमा बोलिदिनु पर्ने भन्नेहरू पनि छन्। यी कुराले जटिलतातिर लैजाँदैछ भन्ने पनि सुनिन्छ। खास के हो? के साँच्चीकै हो बालेन शाहले यो मुलुकमा राज संस्था फर्काउँदैछन्, हिन्दू राष्ट्र फर्काउँदैछन् र यो मुलुकलाई राजतन्त्रमा लैजाँदैछन् त? कि यो मनको लड्डु घिउसँग खाइएको हो? वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका प्रमुख अध्यक्ष संरक्षक विष्णुप्रसाद शर्मासँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म विष्णुप्रसाद शर्मालाई चुरो बहसमा स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
नमस्कार।
अब यहाँको लुकेका कुराहरू छन्, कोट्याउनु पर्छ। अधिवक्ता पनि हुनुहुन्छ, कानुनको जानकार पनि राख्नुहुन्छ, यद्यपि यहाँले बहस पैरवी गर्नु भएको छैन पछिल्लो समयमा। अहिले फागुन 21 को निर्वाचनपछि जुन शक्तिशाली सरकार बन्यो, झन्डै दुई तिहाई पुगिसकेको छ दुई सांसदको कमीमा, बालेन शाह यसको नेतृत्वमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री सुदन गुरुङ, उहाँहरू दुईजनाको जुन एक्सन छ त्यो सिनेमाको कथा जस्तो लाग्छ क्या। यसो हेर्दाखेरि सिनेमातिर देखिने कुराहरू उहाँहरूले वास्तविक जीवनमा गरिराख्नु भएको छ। यहाँले त यति लामो समय व्यतीत गरिसक्नुभयो, उमेरले पनि धेरै परिपक्व हुनुहुन्छ, धेरै अनुभव बटुलिसक्नुभयो, धेरै राजनीतिक उथलपुथल देख्नुभयो। यस्तो स्थिति यहाँले अहिलेसम्म देख्नु भएको थियो नेपाली राजनीतिमा प्रधानमन्त्री भए लगत्तै 12 घन्टाको यो परिवर्तन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो प्रश्नको उत्तर अब कहाँबाट कसरी दिने, तर उत्तर दिन मन त छैन मलाई, तापनि मैले उत्तर दिनुपर्ने अवस्थामा के भन्नुपर्दछ भने यहाँलाई मैले योभन्दा अगाडि नै पनि कता भनिरहेको थिएँ, टाउकोमा क्यान्सर परेको छ, नाम्ले किरा परेको छ, पिँडुला अपरेसन गरेर बिसो हुँदैन भनेर त मैले यहाँलाई पटक पटक भन्दै आएको छु। अर्को कुरो हाम्रो समस्या के छ र के हो भन्दा भूगोल के हो, राजनीति के हो र परिस्थिति के हो भन्ने कुरो जो सत्तामा पुग्यो भने, जो सरकारमा पुग्यो भने त्यो मान्छेले त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा 125 जात जाति छ यो देशमा, 123 भाषाभाषी छ यो देशमा, 10 धर्मावलम्बी छ। आत्मीयता सद्भाव त्यो अवस्थामा पनि कसरी कायम थियो र त्यो अहिले कसरी खलबलिन गएको छ यो 2046 सालभन्दा पछाडि, र त्यसबाट आउने परिणाम के के हो भन्ने कुरो अध्ययन गर्न नसक्ने व्यक्तित्वहरू कहीँबाट काहीँ उसमा पुगिहाल्यो भने त्यसलाई अनौठो मान्नुपर्ने अवस्था छैन। र यो जुन अहिलेको घटनाक्रम, जुन परिस्थिति, जुन निर्वाचनको के भन्छ प्रक्रिया र जुन त्यसबाट आएको नतिजा र त्यो अवस्थामा भएका कुराहरूलाई केलाएर सबैले मिन तरिकाले हेर्ने हो भने यो अहिलेको अवस्था मैले पहिलेकै भनेकै जुन अवस्था हो, देश र जनताले हारेको अवस्था। यसमा तपाईँले कसले के भन्यो कसले के भन्यो भनेर भौतारिनु पर्ने, मोडिनु पर्ने, आतिनु पर्ने र मातिनु पर्ने अवस्था केही पनि छैन। यो जुन अहिले तत्काल पहिलोचोटि भइरहेको कुराहरू कामहरू छ, त्यो पाँचौँ छैटौँ नम्बरको
अहिले गरिरहेको काम तर आजसम्म त भएको छैन नि।
कुरा काम। यो काम भएन होला, गरेनन् होला, त्यो नियतवश थियो पनि होला नगर्नुमा। यी कुराहरू हामीले यस्तै प्रक्रियाबाट आएका सरकारहरूलाई पनि यो गलत काम छ है भनेर भन्ने गरेकै हौँ। अहिलेकाले पनि यसले यसो भन्यो भनेर चित्त दुखाउलान्, हामीलाई गाली गर्लान्, धरपकड गर्लान्, त्योसँगको सरकारको कुरो होइन। तर जुन प्रक्रिया हो, जुन सिस्टम हो, जुन कार्य गर्ने शैली हो, त्यो आफू आत्मनिर्भरता नभइकन र यो कार्य गर्दा म यो ठाउँमा यसरी टेकेर यसरी उभिन सक्छु र यसको परिणाम यो हुनसक्छ, यो परिणामलाई म यसरी छिचोल्न सक्छु र पन्छाउन सक्छु भन्ने ठाउँ नभइकन कुनै पनि कार्यमा हात हाल्नु गलत हुन्छ।
जस्तो यहाँले अलिकति यसलाई फरक ढङ्गले व्याख्या गर्नुभयो अरूले भन्दा, अरू त उत्साही छन्, खुसी छन्, उस्तै परे दीपावली पनि भएको छन् होला। हामी अलिकति फर्केर अगाडि जाउँ। 2015 सालमा आम निर्वाचन भयो, नेपाली काङ्ग्रेसले 2/3 मत ल्यायो, बीपी कोइराला प्रधानमन्त्री बने। 18 महिना पुग्दा नपुग्दै बहालवाला प्रधानमन्त्री राजा महेन्द्रले त्यो बेला चाल्नु भएको कदमको चारो हुन पुगेकै हुन् र बहालवाला प्रधानमन्त्री राजा महेन्द्रले त्यो बेलाको परिवर्तन अथवा पुस 1 गते 17 साल पुस 1 गते जुन कदम चाल्नुभयो त्यसमा बीपी कोइराला पक्राउ परे, धरपकड त्यति बेला चले। त्यति बेला उहाँले त्यो नगरे भए नेपाल रहन्थेन भन्ने एउटा न्यारेटिभ छ, त्यो सत्य साबित पनि भइरहेछ अहिले। त्यसै गरी कि त्यो बेला देखियो कि अहिले बालेन शाह प्रधानमन्त्री भइसकेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली, जो यो मुलुकको पटक पटक प्रधानमन्त्री भएका छन्, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का लगायतलाई जुन तरिकाको एक्सन ल्याए 12 घन्टा बित्दा नबित्दै, न यो 30 वर्षको पञ्चायतमा राजा महेन्द्रले त्यो मैले भने बाहेक अरू कसैले गरेका थिए, न यो 46को परिवर्तनपछि 48मा बनेको गिरिजाप्रसाद कोइरालाको शक्तिशाली त्यो सरकार त्यति बेलाको, न त्यो सरकारले पञ्चायतमा जसलाई चाहिँ मल्लिक आयोगले दोषी भनेको थियो तिनीहरूलाई गरेका थिए, न 62-63 सालको आन्दोलन अथवा 10 वर्षको त्यो युद्धबाट आएका प्रचण्ड 64मा प्रधानमन्त्री बन्दा रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गरेका थिए। यो त चमत्कार भएन र बालेन शाहले गरे, मैले यसरी भनिरहेको छु यो।
होइन, चमत्कार भन्दाखेरि पनि मैले अहिले अब अलिकति पछाडि पनि जान खोजेँ। 2003 सालदेखि 2016 सालसम्मको राजनीति पनि मैले अध्ययन गरेको छु। 2017 सालदेखि 2027 सालसम्मको राजनीति पनि मैले अध्ययन गरेको छु, पूर्ण मलाई ज्ञान छ। र 2028 सालदेखि त म निरन्तर रूपले कलेजदेखिको राजनीति हेर्दै र बुझ्दै अहिले 82सम्म आइपुगेको छु। र यी कुराहरूलाई केलाएर हेर्ने हो भने हाम्रो देशको भौगोलिक अवस्था के, मैले अघि नै भने जात जाति धर्म भने के र हाम्रो भौगोलिक भूगोलभित्र के के चाहिँ ऊ छ र हाम्रा दायाँ बायाँका छिमेकी कस्ता छन्, त्यसपछि तीभन्दा परका छिमेकी कस्ता छन् भनेर बुझ्नु जरुरी छ। यो 17 सालको परिणाम चाहिँ भनेको तपाईँले कुरो उठाएअनुसार 17 सालको परिवर्तन भनेको यो सबै कुरा बुझिएर परिवर्तन थियो। र माटो भूगोल छिमेकी हाम्रो अवस्था, हाम्रो धार्मिक देवस्थल सबै कुरालाई देखेर हेरेर त्यसलाई बुझेर त्यो राजनीति भएर परिवर्तन भएको थियो।
माटो बुझेर।
त्यो उचित थियो र त्यसले बाटो लिएर छोटो समयमा निकै लामा लामा ठुला ठुला कार्यहरू भएका हामीले देखेको अनुभूति हामीसँग छ। र जुन 46 सालमा भन्दा पछाडिको परिवर्तनले जुन ल्यायो 62-63सम्मको अवस्थामा त्यो पराधीनताको पराकाष्ठ थियो। र झन् यो 62-63को भन्दा पछाडिको त सोह्रै आना आत्मसमर्पण गरेरै देश जनता र राष्ट्रलाई तिलाञ्जली दिएकै कारणले गर्दा अहिलेको यो अवस्था सिर्जना भएको हो भन्दाखेरि पाप लाग्दैन मलाई, यो भन्नै पर्ने हुन्छ। र पशुपतिनाथले पनि यो भन्नुपर्छ भनेर चाहिँ बारम्बार भनिरहेकै हुनुपर्छ। तर हाम्रो देशमा अहिले जुन परिवर्तन भएर निर्वाचन भयो, पहिलो त यो निर्वाचनको प्रक्रियै गलत भयो। मैले पटक पटक भनेको छु, यो 63 सालभन्दा पछाडिको कार्यविधि नै गलत छ। संविधान तहले 2047 सालको संविधान आजसम्म जीवितै छ र योभन्दा पछाडि जुन गतिविधि गरिएका उयोहरू त्यो मान्यता हुन्छ भन्ने कुरो पनि होइन। र जुन गत भदौ 23 र 24 गते जुन विद्यार्थीलाई बोलाएर ल्याएर विद्यार्थीकै यो ड्रेसमा गोली हानेर ठोकेर मार्ने योजना भयो, दिनभरि त त्यत्तिकै भयो, उँभो दुनियाँका आँसु भए, कतिको ज्यान गयो, कतिको ऊ भयो, त्यो हाम्रो अवस्था हामीले राम्ररी पढेका बुझेका छौँ। र त्यस पछाडि 24 गते बिहानदेखि जुन कार्य भयो त्यो कार्य कोबाट भयो, के का लागि भयो भन्ने कुरो यो अहिलेको निर्वाचन प्रणाली जसरी गयो, निर्वाचन जसरी गरियो त्यो नै गलत भयो। त्यो प्रक्रियालाई पूर्ण रूपले छानबिन गरेर त्यसको चाहिँ नतिजा नआइकन यो निर्वाचन हुनु हुँदैन थियो।
भनेपछि गलत निर्वाचनले गलत नतिजा ल्यायो,
यो एकछिन हो, गलत निर्वाचनले गलत नतिजा ल्यायो, गलत काम गर्यो।
गलत नतिजाले गलत काम भयो।
जसले यो कुराहरू बुझेको थियो र ती व्यक्तिहरूले यो हुँदैछ है, यो निर्वाचनले फेरि द्वन्द्व निम्त्याएर योभन्दा गहिरो भड्खारोमा पुर्याउँदैछ भन्ने अभिव्यक्तिहरू आएका थिए। राष्ट्रिय समस्या समाधान गरेर मात्रै यो निर्वाचन हुनुपर्छ भनेर पनि भनिएकै थियो र त्यसैको परिणाम यो आएको हो। र यो अबका केही दिन पछाडि योभन्दा त्यो 23 र 24 गतेको भन्दा अर्कै किसिमको अलिक ठुलो चाहिँ नि समस्या चाहिँ नेपालमा आउँदैछ भन्ने कुरो तपाईँले बुझिराखे हुन्छ।
यो तपाईँको कल्पना हो कि यो तपाईँको सम्भावना हो कि यो तपाईँले त्रास दिनुभएको हो?
होइन, मैले यो सम्भावना व्यक्त गरे नि होइन, यो त्रास दिएको नि होइन, कल्पना पनि होइन।
कल्पना पनि होइन, सत्य हो।
यो मैले चाहिँ आफ्नो उसबाट पाएको सुझाव, पाएर बुझेको कुराहरू र यहाँ अहिले जुन भइरहेको गतिविधि, जसरी त्यो गतिविधि गराइयो त्यो प्रक्रियाले गर्दाखेरि यो हुने सम्भावना धेरै छ र हुन्छ।
कहाँबाट पाउनुभयो? तर तपाईँले यो भनिरहँदा यो मान्छे सुन्न चाहँदैन क्या आज। जस्तो अघि तपाईँले यो छैटौँ नम्बरमा गर्नुपर्ने काम भनेर इङ्गित गर्नुभयो, जसरी खड्गौली पक्राउ परे, रमेश लेखक पक्राउ परे अथवा अरू अरू क्रमशः पक्राउ परिरहेछन्, यो पहिलो अथवा दोस्रो, तेस्रो, चौथो, पाँचौँ नम्बरमा गर्ने कामै होइन, यो त छैटौँ नम्बरमा गर्ने काम हो भन्नुभयो। त्योभन्दा अगाडि पाँचवटा काम तपाईँले भन्नु होला, अघि हामी चर्चा गरौँला। जस्तो तपाईँले देखेको खतरा, सम्भावना, अझै अकल्पनीय हामीले परिणाम भोग्नुपर्ने कुरा तपाईँले चर्चा गरिराख्नु भएको छ नि, मान्छेहरू मान्न तयार छैनन् नि।
होइन, मानुन नमान्नुसँगको कुरो पनि भएन,
2/3 तपाईँले यो कुरा गरिरहँदा तपाईँलाई तथानाम गाली पनि आउन सक्छ।
होइन, गाली मात्रै होइन, मलाई फाँसी दिँदा पनि आपत्ति छैन। कुरो बुझ्नुभयो भएन? राष्ट्र र राष्ट्रियताको स्वाधीनताको लागि कसैले बोलाउँछ, बोल्दाखेरि कसैले फाँसी दिन्छ भने त्यसमा डराउनु पर्ने आवश्यकतै छैन। हाँसी हाँसी गएर चाहिँ नि फाँसीमा चढ्ने हो। तर त्यो फाँसी दिनुभन्दा अगाडि र अभिव्यक्तिका विरुद्धमा चाहिँ नि बोल्न उ गर्न पाइँदैन भन्ने कुरो कानुन हुनु पर्यो। भाषा बुझ्नुभयो होला नि तपाईँले। त्यसै चाहिँ नि लगेर थुनेर जबरजस्ती गरेर धरपकड गर्दैमा ती प्रक्रियाहरू पुरा हुँदैनन् भन्ने कुराहरू पनि बुझ्नु पर्यो। र जुन व्यक्तिले जसरी गल्ती गरेर, जुन गलत कार्य गरेर कसैलाई धरपकड गरिएको थियो त्यो हदसम्म ठिक छ, तर पहिले के हुनु पर्यो भने कानुनको प्रक्रिया के छ, कानुनी रूपले के गर्छ, भोलि अदालतमा पेस भइसकेपछि अदालतले यसको बारेमा कारण देखाउ आदेश गर्छ कि गर्दैन, कारण देखाउ आदेश गर्यो भने कारण के हो देखाउनु पर्ला।
गरिसक्यो त कारण देखाउ त, अन्तरिम आदेश त दिएन नि उनीहरूलाई, बन्दी प्रत्यक्षकरणमा छोड्दा पनि छोडेन।
होइन, पक्नु मलाई बोल्न दिनु न। जुन बन्दी प्रत्यक्षीकरणको निवेदनमा जाँदाखेरि कारण देखाउ आदेश किन माग्छ अदालतले? उनीहरू त न्यायमूर्ति हुन्, न्यायका कानुनका दफा दफा पढेका हुन्छन्।
यो कसुर, यो अभियोग भएको भन्ने कुरो हुनु पऱ्यो नि, परेन। त्यो कुनै पनि उल्लेख नभइकन गइसकेपछि यो लगेर छेकथुन गर्दाखेरि के कारणले गरे हो त? यहाँ निवेदकले त उल्लेख गरेन। र तब यो छेकथुन गर्ने व्यक्तिहरूले किन चाहिने, के कारणले त्यो गर्नुपर्ने अवस्था हो त भनेर भन्दा यो कारणले हो भने भोलि जानु पऱ्यो कि परेन? सरकारको पक्षबाट कोही जान्छ भने त्यो जाला नि त, त्यो जानुपर्ने होला नि त। अस्ति नेपालको मुख्य सचिव हुने क्रममा भएका भीम उपाध्यायले पनि भनेका थिए नि, मैले एक लाइन लेख्दाखेरि राति मध्यरातमा मलाई पनि पक्रेर यसै गरी लगेको थियो, यो लगे त ठिकै भयो, यसको जवाफ त मैले अस्ति नै दिइसकेको छु। सुशीला कार्कीलाई महाअभियोग लगाएको, सेनालाई उठ्नु नबस्नु गराएको, भीम उपाध्याय जस्ता व्यक्तिलाई चाहिँ सरकारी सेवाबाटै हटाएर बाहिर निक्लेर बोल्दाखेरि राति प्रहरी लगाएर जबरजस्ती उठाएर लगिएको, अर्काको छोरी बुहारी बलात्कार गरेर तिनीहरूलाई चाहिँ जथाभावी गरिएको भन्ने कुराहरू त स्पष्ट रूपले छर्लङ्गै जताततै छरपष्टै होला नि त, होइन र? त्यो नेपालको भित्र बसेर नेपालको धर्म, संस्कृति, संस्कार, परम्परा, नैतिकता आदि इत्यादिले गर्दा यो गर्न पाउने हो कि होइन, मिल्ने हो कि होइन भन्नेपट्टि तमाम जनताले बुझ्नु पर्यो। नेपाली जनताको भोट हाल्ने मात्रै अधिकार होइन, कसैले केही भन्यो भने जुरुक्क उचालिने मात्रै होइन। राष्ट्र के हो, राष्ट्रियता के हो, राष्ट्रको धर्म के हो, राष्ट्रको स्वाधीनता के हो, निर्वाचन प्रणाली भने के हो, यसो गर्दाखेरि निर्वाचनको के अरे परिणाम कस्तो आउँछ, त्यसले के असर गर्छ, यी आदि इत्यादि कुरा गरेर निर्वाचनमा भाग लिन, भोट खसाल्न जानु पर्यो। अब जुन अहिले सरकारमा पुगिरहेका व्यक्तिहरू छन्, नेपालमा कति पर्सेन्ट भोट खस्यो, कति भोटले हामीले जित्यौँ, कति भोट खसेन, यसको पनि त परिणाम ख्याल गर्नुपर्छ होला नि त, पर्दैन? हाम्रा विरुद्धमा अरू जनता पनि बाँकी छन् है, यिनीहरूले भोट पनि हालेका छैनन्, यति पर्सेन्टले, यति पर्सेन्ट यो चुनावमा सहभागिता पनि भएका छैनन्। र हामीले गरेका कार्यक्रम प्रक्रियालाई गलत भयो भने कतिले विरोध गर्लान् अथवा कतिले समर्थन गर्लान् भन्ने कुरोपट्टि पनि त सोच्नु पर्थ्यो होला नि, होला होइन र?
भनेपछि प्रक्रिया मिलेन भन्ने यहाँको तर्क रह्यो। यहाँ कानुनविद पनि हो, कानुनको व्याख्या पनि गर्नु होला, संविधानका कुरा पनि होलान्, प्रक्रिया मिलेन भनिरहँदा हिजो यस्तै गरी प्रक्रिया नमिलाएर रवि लामिछानेलाई मध्यरातमा पनि उठाइयो, अन्तिम इच्छा पनि सोधियो, 7 ठाउँमा घुमाइयो, अहिले पनि उहाँ धरौटीमा रिहा हुनुभएको छ, अहिले पनि उहाँ तारिक धाइराख्नु भएको छ, कति ठाउँ धरौटी तिर्नुभयो।
हो,
यो त विगतमा गरेकै काम आज उनीहरूमाथि हुँदा चाहिँ के फरक पर्यो र?
होइन, त्यो फरक पर्ने र नपर्ने कुरो मैले गरिनँ, उनीहरूलाई गर्नु पर्थ्यो, रवि लामिछानेलाई पनि त्यो गर्नै पर्थ्यो,
त्यसपछि अहिले उनीहरूले पनि यो गरे।
यिनीहरूलाई पनि त्यो गर्नै पर्थ्यो। तर के भने एउटाले कुकुरलाई ल्याएर सोफामाथि राखेर स्याहार पटार गरेर पूजा गर्नुभन्दा पहिला कुकुरलाई कुन दिन पूजा गर्ने भन्ने त हेर्नु पर्यो नि त। कुकुर तयार गरिदिने मात्रै पूजा हुन्छ, पूजा त हामी कागलाई पनि गर्छौँ होइन र? त्यो एउटाले जे गल्ती गर्यो त्यही गल्तीलाई दोहोऱ्याउँदै जाने। अब रवि लामिछानेको कुरा गर्नुहुन्छ भने के रवि लामिछाने चोखो, उसलाई सबै अदालतहरूले सफाइ दिएको अवस्था हो। उसैको मुद्दा चाहिँ फिर्ता लिने मुद्दा त के अरे पूर्ण इजलासमा पेस गर्ने भनेर आदेशै भइरहेछ। पूर्ण इजलासले त्यो निर्णय आउँछै आउँदैन थाहा छैन। न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हिजो आज 17 होइन, हिजोदेखि नै उहाँको अवधि सिद्धि भइसक्यो, अर्को प्रधान न्यायाधीश नियुक्ति नै भएको छैन।
आज घर जाँदै हुनुहुन्छ, अर्को प्रधान न्यायाधीश
अर्को न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति हुनलाई कहाँ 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 के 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 खेलबाट चलिराखेकै छन्, त्यो हामीलाई राम्ररी थाहा छ। कति बार्गेनिङ भएको छ भन्ने कुरो पनि होला, नभनौँ अहिले। यो कुरा त हामीलाई पनि थाहा छ नि, हामी त्यो हेर्छौँ नि, बुझ्छौँ नि त। भने प्रधान न्यायाधीश नभइकन पूर्ण इजलास त बस्दैन। अब प्रधान न्यायाधीशको नियुक्तिको हुने कहिले, कति दिन लाग्छ? अब अर्को कुरो आयो के भने जसले जसरी जसलाई पनि जे गर्दा नि हुन्छ भने त्यो अलग कुरो होइन भने तपाईँ शासक भएर गइसकेर कुर्सी बसिसकेपछि तपाईँ चुरो कुरोको कुर्सीमा बसेर मलाई क्वेसन गर्ने हैसियत राखिसकेपछि के हुनु पर्यो भने मैले दिएका उत्तर यो गलत हो कि सही हो भनेर छुट्याउन सक्ने हुनु पर्यो।
त्यसो हो भने
न्यायाधीश हुने भएकाले यो कुरो बुझेका हुन्छन्, जानेका हुन्छन्, बिक्छन् बिकाउ हुन्छन् भन्ने कुरो छ, त्यो अलग कुरा हो, त्यसमा मलाई चासो भएन, म त्यतातिर जान्नु, उनीहरूको नैतिकताको कुरो हो, जेसुकै गरून्। राष्ट्रै बेचेर खाए नि खानु, हामी जस्ता नेपाली नै बेचेर खाए पनि खाउन् जोसुकैले, त्यसमा आपत्तिको कुरो छैन। तर कुरो के भने नियम कानुन भनेको एउटा वैधानिक तरिकाले, नीतिगत तरिकाले र देश र जनताको हितका लागि त्यो कार्य हुनुपर्ने पर्थ्यो, त्यो भएन, त्यो गलत हो।
त्यसो भए यसरी हेरौँ न त, भदौ 23 र 24 गतेको आन्दोलन भयो, विध्वंस भयो, किन भयो, कसरी भयो, कसले गर्यो, यसका धेरै अन्तरमा धेरै अन्तर्यहरू छन्, रहस्यहरू छन्। त्यो गगन सिंहको हत्यारा आजसम्म पत्ता लागेको छैन, दरबार हत्याकाण्डको हत्यारा आजसम्म पत्ता लागेको छैन, मदन भण्डारीको हत्यारा आजसम्म पत्ता लागेको छैन। यस्ता थुप्रै रहस्यमय कुराहरू निरुत्तर भएर बसेका छन्। त्यसै गरी भदौको 23 र 24को आन्दोलनको पनि निरुत्तर जस्तै देखिन्छ अहिलेसम्मको स्थितिमा। तर त्यो आन्दोलनमा दमन गरेको, आन्दोलनमा बल प्रयोग गरेको, आन्दोलनमा चाहिँ लापरवाही गरेको, त्यति बेलाको सत्ता राम्रोसँग चलाउन नसकेको भनेर सुशीला कार्की प्रधानमन्त्री बनेपछि तत्कालीन न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा भनेको जुन जाँचबुझ आयोग थियो, त्यो आयोगले गरेको सिफारिसलाई मन्त्री परिषदले निर्णय गरेर त्यही सिफारिस बमोजिम तत्कालीन प्रधानमन्त्री खड्ग ओली र रमेश लेखक पक्राउ गर्न मिल्दैन?
त्यो आयोगको प्रतिवेदन सुशीला कार्कीले सार्वजनिक गरेकी छन्,
मिडियाले गर्यो,
अहिलेको नवगठित सरकारले गरेको छ।
तर बुझिया त हुन् नि सुशीला कार्कीले।
होइन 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 होइन, मैले भनेकै यही हो। कुनै पनि कुरो मेरो जुङ्गा काट्नुपर्छ भने के कारणले काट्नुपर्छ, त्यसको त निर्क्यौल गर्नु हुनु पर्यो। यो कारणले यस्तो घटना घट्यो, यसमा यो संलग्नता छ भनेर त्यो छानबिन गर्ने आयोगको आयुक्तको क्षमता कति छ, हैसियत कति छ, त्यतापट्टि पनि क्वेसन उठ्ला, हेर्नुपर्ने अवस्था हुनसक्छ। र सुशीला कार्की प्रधानमन्त्री हुन मिल्ने कि नमिल्ने भन्ने संविधान त संविधानलाई पनि हेर्नुपर्ने हुन्छ होला। हो, त्यो प्रधानमन्त्रीले गराएको निर्वाचन वैध कि अवैध भनेर पनि हेर्नुपर्ने हुन्छ होला, यदि कसैले खोज्छ र हेर्छ भने। तर यो नेपाली जनताले अथवा नेपालका कानुन व्यवसायीहरूले र नेपालको कुनै उसले यो गर्छ जस्तो मलाई लाग्दैन। र त्यो प्रतिवेदन तयार भयो, त्यो अनुसार कारवाही गर्ने पनि भयो, त्यो आम जनतालाई त्यसको जानकारी हुनु पर्यो कि परेन? एउटा कुन चाहिँ मिडियाले निकालेर हो, सरकारी निकाय अन्तर्गत कि त्यो छानबिन गर्ने आयोगले सार्वजनिक गर्नु पर्थ्यो, देखाउन सक्नु पर्थ्यो। सरकारले यो सार्वजनिक गर्दैन है भनेर लागेको भए होइन भने सरकारको हातमा आइसकेपछि पुरानोले डरायो गरेन होला ल मानौ, नयाँले त गर्नु पर्यो नि त। त्यो नयाँले गरिसकेपछि अब तिनलाई कारवाही गर्दाखेरि के के प्रावधान हुनुपर्छ र कानुनमा के के व्यवस्था हुनुपर्छ भन्ने कुरो त्यो व्यवस्था गर्नुपर्थ्यो होला नि। यो अहिले उनीहरूले मानिरहेको संविधानले त्यो बाटो दिन्छ कि दिँदैन, बाधा व्यवधान छ कि छैन भनेर नि त सोच्नु पर्थ्यो होला नि त। मैले योभन्दा अगाडि, यो निर्वाचन हुनुभन्दा अगाडि नै यो संविधानै खारेज गर्नु पर्थ्यो, यो संविधानले बाधक हुन्छ भनेको होइन, त्यो अहिले बाधक भएको छ कि छैन?
भनेपछि
दुई तिहाईको आयो अनि राष्ट्रिय सभा कहाँ गयो? दुई तिहाई आउने भनेको त राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर त्यसबाट दुई तिहाई हुनु पर्यो।
प्रतिनिधि सभा संयुक्त बैठकको दुई तिहाई।
कोही मरे होलान्, कोही बिदामा बसे होलान्, कोही के होलान्, त्यो अलग कुरो। तर कानुनी रूपले के हुनु पर्यो भने दुई तिहाई पुगाउनु पर्यो। यिनीहरूले संविधान संशोधन गर्न जबरजस्ती गर्छन्, त्यो अलग कुरो गर्लान्, संविधान संशोधन गर्न सक्ने अवस्था देखिँदैन। उतातिर सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति के अरे खारेज बर्खास्त गर्ने अधिक क्षमता यिनीहरूसँग त्यो छैन, पुग्दैन। अर्को कुरो संवैधानिक अङ्गहरू छन्, तिनलाई कसरी कहाँबाट व्यवस्थित गर्ने भन्ने कुरो हुनुपर्थ्यो होला।
उहाँहरूले गर्नुभयो होला, जनतालाई सार्वजनिक नगर्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो परम्परा 46देखि नै हो भएका हुन्। जुन जुन प्रक्रिया जसरी गर्दाखेरि पनि नेपाली जनता बोल्दैनन्, नबोलेपछि अन्तर्राष्ट्रिय जगतले आफ्नो स्वार्थ अनुसार शुभकामना बधाई दिइहाल्छ, त्योभन्दा हामी माथि जानलाई बाधा पर्दैन, त्यो होइन। तपाईँले मलाई क्वेसन गर्नुभन्दा पहिले यसले यो जवाफ दिँदाखेरि के हुन्छ भन्ने कुरो सोच्नुपर्ने हुन्छ। कुरो हो नि,
तर नि तपाईँले प्रक्रियामै प्रश्न उठाउनुभयो, सुरुवातमै मूल जरोमै प्रश्न उठाउनुभयो।
हो।
यो सञ्चार माध्यमबाट सार्वजनिक भयो। यद्यपि जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई हस्तान्तरण त गर्नुभएको हो यो प्रतिवेदन। बालेन शाह सुशीला कार्कीको अविच्छिन्न उत्तराधिकारी हो। भन्नुको मतलब सुशीला कार्कीले त्यो ग्रहण गर्नु भनेको बालेन शाहले ग्रहण गर्नु हो। सार्वजनिक नभए पनि सरकारले अथवा प्रधानमन्त्रीले त ग्रहण गरे हो नि। त्यही कुरालाई बालेन शाहको पहिलो मन्त्रीमण्डल बन्यो र पहिलो मन्त्रीमण्डलको मन्त्री परिषदको बैठकले कार्यान्वयन गर्ने, त्यो पनि त्यहाँ सिफारिस छ। केपी ओली र रमेश लेखकलाई 3 देखि 10 वर्षसम्मको जेल सजाय फौजदारी अभियोगमा गर्न सिफारिस गरेको छ र त्यस्तै चन्द्रकुबेर खापुङलाई पनि गरेको छ, अरू सुरक्षाकर्मीलाई पनि। मन्त्री परिषदले के निर्णय गर्यो? सुरक्षाकर्मी बाहेकको हकमा सुरक्षाकर्मीको फेरि अनुसन्धान गर्ने, तर राजनीतिक वृत्तका नेताहरूको हकमा अथवा कार्यपालिका चलाएका नेताहरूको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर एक्सनमा ल्यायो नि, त्यो गलत छ
ल पढ्नु एउटा सायरी सुन्नुहोस्। गुणले उत्तम पद पाइन्छ, उच्च आसनमा बसेर होइन। घरका धुरीमा बस्ने बित्तिकै काग गडुर बन्न सक्दैन।
भनेको मतलब तपाईँले त त्यता पो दिनुभयो फेरि।
हो हो कुरो हो।
तर मैले
अब पढ्नुहोस्, अब पढ्नु, म तपाईँको उत्तर सिरियली दिन्छु। अब म तपाईँको उत्तर कहाँबाट दिन्छु भने छानबिन आयोग गठन भयो, छानबिन आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदन सार्वजनिक गर्ने काम सुशीला कार्कीको हो। किन भन्नुहोस् भन्छ भने सुशीला कार्कीले प्रधानमन्त्री भएको बेला गठन भएको हो नि।
कार्की प्रधानमन्त्री थिइन् हो,
उनै प्रधानमन्त्री भएको बेला चाहिँ त्यो छानबिन प्रतिवेदन आएपछि त्यो सार्वजनिक गर्नु पर्थ्यो कि पर्दैन थियो?
सार्वजनिक। उनले त अर्को आयोग बनाएर अध्ययन गरेर गर्छु भनिन्,
पढ्नु, अध्ययन गर्नुपर्ने नपर्ने त्यो राति बसेर गर्ने, दिउँसो गर्ने, कति बेला गर्ने, कति घन्टा गर्ने, कति दिनमा गर्ने, कति महिनामा गर्ने, त्यो उहाँहरूको कुरो, हाम्रो कुरो होइन। त्यो गर्न नसक्ने त्यो आयोग किन गठन गर्नुभयो भन्ने मात्रै मेरो प्रश्न। अब त्यसपछि उहाँले गर्नु भएन,
उहाँले हिम्मत राख्नु भएन त्यो।
उहाँ र उहाँहरूको मिलोमतोमा त्यो गर्नु भएन। तर उहाँहरूले मन्त्री पदको, प्रधानमन्त्री पदको शपथ खाइसकेपछि त्यो कानुनी रूपले चाहिँ नि सार्वजनिक गर्नु पर्यो परेन? कानुनी रूपले सार्वजनिक नभइसकेको कुरोलाई कानुनी रूपले मान्यता लिन मिल्छ कि मिल्दैन? मेरो प्रश्न त्यहाँनिर हो। त्यस कारणले कार्य पुरा नगरिकन सर्वोच्च अदालतमा आगो कसले लगायो? सर्वोच्च अदालतमा पश्चिम ढोकामाटाको गजुर झिकेर, के अरे सिंहको मूर्ति झिकेर कसले चोरेर लग्यो? त्यो चोर हो। सर्वोच्च अदालतकोमा आगो लगाएर जुन अपराधीहरूलाई चाहिँ नि दण्ड सजाय हुने हुने फाइल छानेर आगो कसले लगायो? त्यो त भिडियो फुटेजहरूले सबै देखाएकै छ त। तिनीहरूलाई पहिले कारवाही गर्नु परेन? मैले त्यो छैटौँ नम्बरतिर गर्नु पर्थ्यो उनीहरूलाई त्यो कारवाही भनेको थियो। उनीहरूलाई कारवाही नगर्नुपर्ने होइन, गर्नुपर्छ, उनीहरूलाई मात्रै होइन। मेरो छानबिनले त 287 जनालाई तुरुन्त पक्राउ गरेर ती 287 जनालाई त बिना सोधपुछ र चाहिँ सफाइ दिने ऊ नदिकन चाहिँ कारवाही गर्नुपर्छ। जम्मा 4787 जना चाहिँ भ्रष्टाचारको मुद्दामा यसरी चाहिँ संलग्न छन् भनेर तपाईँको टिभीमा हजारचोटि बोलिसकेको छु हो। त्यो 287 जनालाई नै उहाँहरूले कारवाही गर्नलाई अगाडि सर्नु भएको छ भन्ने कुरो मैले कता सुनेको छु। त्यो राम्रो हो, स्याबासी हो। तर कानुनमा टेकेर, कानुनलाई समातेर भोलि कसैले चाहिँ नि तैँले यो गल्ती काम किन गरिस् भन्ने प्रश्न उठाउन नसक्ने गरी गर्न पर्यो भन्ने मात्र कुरो।
भनेपछि अहिले जुन तरिकाले गरियो त्यो चाहिँ जग बिनाको घर बनाइयो होइन, काहीँ जग नबनाएर बाहिर सर्लक्कै घरको गाह्रो उठाइयो, त्यो जुनसुकै बेला ढल्न सक्छ। ओली र लेखकलाई पक्राउ गर्नु पर्थ्यो तर प्रक्रिया मिलेन भन्ने यहाँको कुरो होइन।
होइन, उनीहरूलाई मात्रै होइन, धेरैलाई गर्नु पर्थ्यो।
म
मेरो भनाइ के हो भने बाँस त्यति अग्लो गएको हुन्छ नि, तैपनि ऊ त निहुरेर झुक्छ नि, याद गर्नुभएको छ?
एकदम
बाँस त्यति माथि जान्छ तर निहुरेर झुक्छ नि, त्यसलाई रहरले त उसले त होइन नि त, उसको प्रक्रियागत रूपले उसको चाहिँ आफ्नो धर्म गुण दर्शा हो।
उसको गुण, उसको धर्म, चरित्र।
त्यही बाँसको जरो ठडिएर आउँदाखेरि त्यो झिकेर उखेलेर फ्याल्दा पनि कति वर्षसम्म त कुहिँदैन नि, त्यो पनि उसको आफ्नो प्रक्रियागतको हो नि। त्यो बाँसको जरो उखेलिएको हो, हामीले थपडी बजाएको हो, हामीले स्याबासी दिएको हो, यो गर्नु पर्थ्यो, भयो। तर फेरि आफू पनि त्यही बाँसको जरो बन्ने कि, अनि आफू पनि तितेपाती बन्ने कि, अनि आफू पनि त्यही खाडलमा जाकिने हो, त्यो त कर्ताहरूले बुझ्नुपर्ने होला भन्ने मेरो मात्रै कुरो।
यसको लागि के जस्तो यहाँले भन्नु
अब रह्यो यसैको सिलसिलामा के रह्यो बोलौँ भने यो देशको अस्तित्व जोगाउने कुरामा तपाईँले अघि कता पनि निकाल्नु भएको थियो लेपिलिपको कुरा।
होइन, म त्यहाँ आउँछु। यो कसरी गर्नु पर्थ्यो त यो भन्नुहोस् त। जस्तो उहाँहरूले गर्नुभयो नि, तपाईँले गरेको कुरामा सन्तोष त मान्नुभयो तर प्रक्रिया मिलेन, त्यो जरो भोलि आफै पनि हुनुपर्ने स्थिति आउला भन्नुभयो नि, यो के गर्नु पर्थ्यो उहाँहरूले? फर्स्ट डे नम्बर 1 कहाँबाट सुरु गर्नु पर्यो?
होइन, म यो त म सुझाव किन्दिनँ, म उहाँहरूले भत्ता दिएर राखेका ऊ हो, म उहाँहरूले पालेका कानुन व्यवसायी हो, उहाँहरूले रोजे होइन, म रोजे मान्छे हो।
तर देशको नागरिक
मैले यति भनिसकेँ त उहाँहरूले यो कुरो बुझ्नु पऱ्यो नि आफैले। देश चलाउँछु भनेर हिँडिसके त यहाँनिर यस्तो कहाँनिर त्रुटि भएछ भनेर छानबिन गर्नु पऱ्यो नि, ढङ्ग पुगेन।
ढङ्ग पुगेन होइन त? तर देश जनता खुसी छ, देश जुरुक्कै उठ्या छ, आज सबले ताली ठोकेको छ, दीपावली गरेको छ, भ्रष्टाचारीहरूको बेहाल बनाइदिए बालेन्द्र सुदनले भनेको छ, तपाईँले चाहिँ मिलेन भनिरहनु भयो ढङ्ग।
कति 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 प्रतिशत जनता खुसी छ? छ
60% त अब मत हाल्ने जनता अब 51 लगभग 50%ले उहाँहरूले।
कहाँबाट? यो गलत कुरा नजानुहोस्। यो 60% मत खसेको पनि छैन, त्यो मान्यतातिर नजानुहोस्। अब त्यो बितिसकेको कुरामा विवादमा नजाउँ, अब हामीले नयाँ कुरामा जाउँ, किनभने सबैले मानिसकेपछि मित्र राष्ट्रहरूले पनि बधाई पनि दिइसकेपछि आफ्नो स्वार्थ अनुसार मैले अघि नै भनेको छु, हामी बधाई दिँदैनौँ,
हजुर, जस तपाईँले भनेको काम ठिक छ, ढङ्ग पुगेन,
गर्नुपर्ने हो, उखेल्नु पर्ने हो।
तर ढङ्ग पुगेन।
त्यो उखेलिनुभन्दा अगाडिको बाँसको टुप्पो पहिले हेर्नुपर्ने थियो, त्यो हेरिएन, यति मात्रै कुरो हो।
अब यति कुरा गरिरहँदा
अब तपाईँलाई प्रश्न एउटा छोटो भनिदिउँ, भोलि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेन, उनीहरूलाई चाहिने थुन्नुपर्ने कारण देखाएर छोडिदियो भने गर्ने के गर्नुहुन्छ उहाँहरूले त्योभन्दा पछाडि?
तर थुप्रै छन् नि, उहाँहरूमाथि भ्रष्टाचारका आरोप छन्, उहाँहरूमाथि के अरे गिरिबन्धुका आरोप छन्, उहाँहरूमाथि भुटानी शरणार्थीका आरोप छन्, उहाँहरूमाथि ओम्नीका आरोप छन्, यतिका आरोप छन्, एउटाबाट अर्को, अर्कोबाट अर्को, रविलाल जस्तो हल्दै हाल्नुहुन्छ नि, नेपालमा त ट्रेनै छ।
त्यहाँनिर गल्ती भएको भएन, त्यो गलत हुन्छ नि त, त्यो प्रक्रिया त गलत हुन्छ क्या। मैले भनेकै यही हो, एउटाले जे गर्यो त्यही गर्ने होइन नि।
ल ठिक छ, उहाँहरूको ढङ्ग पुगेन, जनता खुसी भएको चाहिँ यो निराशामा साबित हुने भयो होइन, शीतको थोपा जस्तो, पानीको फोका जस्तो, चियाको कपको तुफान जस्तो हुने भयो यो।
यो अहिले नभनिहालौँ, अहिले 2-4 महिना हेरौँ न, 2-4 महिनापछि तपाईँले मलाई सोध्नै पर्दैन, तपाईँ आफै छर्लङ्ग हुनुहुन्छ।
ल ठिक छ। अब यो अघि तपाईँले लिपुलेख लिम्पियाधुरा कुरा गर्दै हुनुहुन्थ्यो होइन, यो कुरा के पनि जोड्न थालेँ मैले, यो किन गर्न थालेँ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जान लाग्दा उहाँले लिपुलेख लिम्पियाधुराको कुरा उठाउनु भनेर स्ट्याटसै लेख्नु भएको छ अहिलेका प्रधानमन्त्रीले। अनि ग्रेटर नेपालको नक्सा महानगरपालिकाको कार्यकक्षमा राख्नुभयो मेयर हुँदा, भारतमा मोदीले अखण्ड भारतको नक्सा राखेका छन्। हाम्रा प्रधानमन्त्रीले अब लिपुलेख लिम्पियाधुराको कुरा उठाउनु लागि उठाउनु नउठाउनु होला, अहिले त्यहाँ नेपाललाई बायस गरेर दुईटा देशले व्यापार गरिरहेछन्, हाम्रा प्रधानमन्त्री बोल्नु भएन भनेर आवाज उठ्न थाल्यो। अब हिजो महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, अब संसद भवनमा ग्रेटर नेपालको नक्सा राख्नु होला कि नराख्नु होला, दोस्रो नम्बर। तेस्रो नम्बरमा भू राजनीति जटिलता छ, चीनले चाहिँ कसरी हेर्ला जहाँ दलाई लामाका उत्तराधिकारी भनिएका दोस्रो तहका दलाई लामाका प्रधानमन्त्रीले बालेन शाह अथवा बालेन सरकारलाई बधाई दिएका छन्, यो विषय
यो विषय अब तपाईँले फेरि मलाई अर्को सायरी भन्न बाध्य बनाउनु भयो।
सुनौ न त।
फलामे बन्चरोले मात्रै वन विनाश गर्दैन, त्यसमा वनकै काठको बिँड चाहिन्छ भनेर मैले तपाईँलाई धेरै पटक भनिसकेँ होला।
हो।
यो भनेको फलामे बन्चरोको बिँड मात्रै हो, बन्चरो त अर्कै अन्तै छ। त्यो फलामे बन्चरो बनेर आयो नेपालमा, अनि त्यो नेपालकै काठको बिँड बनेर नेपाल ध्वस्त बनाइयो। बुझ्नुभयो? यो प्रक्रिया गलत हो। मेरो देश नेपाल हो, यो मेरो देश नेपाल कस्तो बनाउने भन्ने कुरो मैले त जान्नु पर्यो, अरूलाई दोष किन दिनु, तपाईँले जान्नु पर्यो। के हुनु पर्थ्यो, के गर्नुपर्ने हुन्थ्यो, मलाई थाहा छ, मैले जानेको छु, यसो गर्नु पर्थ्यो भनेर। तर अर्काको बिड बनेर आफ्ना भएका संरचनाहरू नाश गराएर 10 वर्ष जनयुद्ध गराएर 17,000 भन्दा बढी मान्छे मारेर अर्का घरमा बसेर खाइरहेको मान्छेलाई बन्चरोले पछाडिबाट हिर्काएर मारेर राजनीति गरेर आएर ठुला बडा भएका मान्छेहरूको गतिविधि के हुँदो रहेछ भन्ने कुरो त यसैबाट थाहा भएन र। 2003 सालदेखि नेपाली काङ्ग्रेसले चाहिँ नेपाल राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ भनिदिएको भए, राजा महेन्द्रले यसरी देश बनाउनु पर्छ भनेर लाग्दाखेरि साथ र सहयोग दिएको भए अहिले यो अवस्था आउँथ्यो? अहिले नेपाल यस्तो हुन्थ्यो? यो नेपाल पनि त सिङ्गापुर हुन्थ्यो होला नि त, जापान हुन्थ्यो होला नि त। जापानमा पनि त 1950मा अमेरिकाले अणुबम फालेर चाहिँ ध्वस्त बनाएको होइन। अहिलेसम्म पनि त्यहाँका जन्मेका नानीहरू लुला र लङ्गडा भएर जन्मिँदैछन्। त्यस्तो घातक हुन्छ यो बम भन्ने चिज। यी यस्ता अपराधीहरूको साथ लिएर अगाडि बसेर बढेर अगाडि लागेर हिँडेर नेपाल देश बन्छ भनेर हिँड्नु मैले ढुक्क हुनु र खुसी हुनुपर्ने समय हो। तपाईँलाई मैले यो प्रश्न गरेँ, तपाईँ जस्तो पत्रकारले खुसी हुने समय हो? हिजो कि अस्ति कहाँ एउटा डाँडातिर बसेर चाहिँ कमेन्ट लेख्दै हुनुहुन्थ्यो, त्यो अवस्था हो किन आयो? कसले गरायो? तपाईँले नबुझेर गरायो कि मैले नबुझेर गरायो कि अरूले नबुझेर गराएको? मेरो वास्तविक बागमती नदी कहाँबाट बग्दैछ? मेरो पशुपतिनाथको मन्दिरले मलाई के शिक्षा र दीक्षा दिइरहेका छन्? थुम्का थुम्कामा रहेका देवी देवताहरूले हामीलाई के आशीर्वाद दिएका छन्? त्यो आशीर्वाद नभएदेखि 46 सालदेखि अहिले 39 वर्षसम्म देश रहन्थ्यो यहाँ। यहाँ त अहिलेसम्म पनि वैदेशिक बाहिरका जासुसहरूले आएर नेपालभित्र यो चिज छ यहाँनिर छ भनेर पत्ता लगाउन सकेका छैनन्। त्यो उजागर गरेर देखाउने नेपालीकै काम हो। अब लास्टमा एउटा के भन्ने मैले भने, तपाईँ जति खुसी हुनुहोस्, जेसुकै गर्नुहोस्, राजा महेन्द्रले 2000 अगाडि सालभन्दा अगाडि देखेको एउटा सपना नेपाल फिजी
अब
भइसक्यो। तपाईँले योभन्दा अगाडि कुल र मूलको पानी चिन्नुपर्छ भनेर त्यति लामो अन्तर्वार्ता दिएर गएको नि तपाईँले के बुझ्नुभयो त? खै
तर अब बालेन शाहले राजा महेन्द्रको 0.2 भर्सन भनेर मान्छेले दोस्रो भर्सनका रूपमा चिन्न थाले, पहिरन उस्तै छ।
हो त, किन होइन?
तपाईँ फिजीको कुरा गर्नुहुन्छ, उहाँलाई दोस्रो भर्सन भनिरहेछन्, अब देश जोगाउनुहुन्छ भनिरहेछन्।
अब बुझ्नु त कुरो, अब हेरौँ त खुसी छ।
अब मैले भने नि, अब लिपुलेख लिम्पियाधुराको कुरा उहाँले पक्कै उठाउनु होला, किनभने चीन र भारतले त्यहाँ व्यापार गरिरहेछन्। हिजो केपी ओलीमाथि निर्मम प्रश्न उठाउनु भएको थियो। यो ग्रेटर नेपालको नक्सा उहाँले आफ्नो महानगरको कार्यकक्षमा राख्नु भएको थियो, अब संसदमा लगेर राख्नु होला, राख्नु पर्ला नि अब त।
ए भगवान्, तपाईँहरू त आफैले थाहा पाउने कुरो हो। नेपालमा चाहिँ र अमेरिकाको CIA, Carter centre लगायतका जासुसहरू किन होटलै पछि चाहिँ घन्टा घन्टामा फरक फरक ठाउँमा बैठक गर्दै हिँडिरहेका छन्।
अब तपाईँहरू मैले यो कुरा गऱ्यौँ भने फेरि त्यही कन्सपिरेन्सी, नकारात्मक कुरा, उही विदेशी सारा नेपालको केही पनि देखेनन्, यिनीहरू चाहिँ षड्यन्त्रकारी हुन् भनेर तपाईँ र मलाई भन्छन् फेरि।
त्यो कसलाई होइन भन्नु न त, त्यो त भन्दाखेरि भोलि हामीले भनेको कुरा ठ्याक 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 मिल्दै आए पनि हामी माथि जान्छौँ त। हामीले भनेको कुरा सबै गलत साबित हुँदै आयो भने त हामीलाई भोलि बाटो हिँड्दा लात्तले हिर्काइहाल्छन्।
अब गजबै भयो, अहिलेसम्म नभएको नेपालमा सुरुवात भइसक्यो, त्यो मान्छेहरू जेल जान थालिसके, कर्मचारी ट्रेड युनियन खारेज गर्ने कुरा छ, विद्यार्थी ट्रेड युनियन खारेज गर्ने कुरा छ, शिक्षक ट्रेड युनियन खारेज गर्ने कुरा छ। आजसम्म औपचारिक रूपमा यो राज्यले दलितहरूसँग माफी मागेको छैन, दलित समुदायसँग माफी माग्दैछ यो सरकारले, राज्यले।
होइन होइन, तपाईँले बुझे गलत।
सुन्नु भएको छ नि?
होइन, यसरी
पढ्नु माफी माग्यो होला नि, त्यो अर्काले कसैले यसो गर भनेर सिकायो। अब म भनौँ, एक नम्बरमा नेपालको बार एसोसिएसन खारेज गर्न सक्नु पर्यो।
एकदम
दुई नम्बरमा एनजिओ आइएनजिओ जति छन् त्यो सबै खारेज गर्नु पर्यो। तीन नम्बरमा प्रहरी श्रीमती सङ्घ, सेनाका श्रीमती सङ्घ लगायतका यी सङ्घ संस्थाहरू जम्मै खारेज गर्नु पर्यो। एउटा सामाजिक कल्याण परिषदलाई बाँकी राखेर अरू सबै खारेज गर्नु पर्यो। यो तागत छ, यो गर्नुहुन्छ उहाँहरूले। नेपालमा जति एनजिओ आइएनजिओ छन् नि, यो नेपाल ध्वस्त बनाउने तिनै हुन्। नेपालका प्रत्येक अदालतमा चाहिँ 18-20वटा चाहिँ 17वटा चाहिँ समिति गठन गरेर पैसा बाँड्ने काम त्यहाँबाट भएको छ र न्यायालयलाई प्रदूषण गराउने काम त्यहाँबाट भएको छ। यो कुरो बुझ्नु भएको छ उहाँहरूले?
अब बारबारा फाउन्डेसनबाट पनि सरकारको आरोप छ, विदेशीबाट पनि सरकारको आरोप छ, समता फाउन्डेसनका आरोप छन्, अनि उहाँहरूले खारेज गर्न सक्नु होला र त्यो?
त्यो गर्नु सक्नुहुन्छ? अनि के त अनि भएको त्यो हो नि त। अनि त्यो नभएदेखि सिंहदरबार कसले जलायो भन्ने कुरो त पहिले आउनु किन आएन?
तर 24 गते कसले सिंहदरबार जलायो, कसले सर्वोच्च जलायो, कसले संसद भवन जलायो भनेर त्यो कुरा अध्ययन अनुसन्धान गर्न त अहिलेको बालेन सरकारले फेरि अर्को एउटा आयोग बनाउँदैछ नि त।
34 गते
24 गते गएको भदौ 24 गते कहाँ कसले विध्वंस गर्यो, त्यो दिन कसले जलायो, सर्वोच्च कसले जलायो, सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, त्यो अनुसन्धान गर्न त छुट्टै आयोग बनाउने कुरा त सरकारले निर्णय गरिसकेको।
त्यो आयोग अहिले पछि किन परिवर्तन भयो? पहिलेको गौरी बहादुर कार्कीको आयोगमा किन त्यो भएन?
उहाँले 24 गतेको कुरा आएन भनेर विरोध भयो, 23 को मात्रै आयो गौरी कार्कीकोमा, 24 गतेको कुराहरू केही बाँकी भए, टिओबी लेखेका कुराहरू थाहा भएन, प्रहरीमाथि भएको अन्याय थाहा भएन भनेपछि बालेन शाहले अर्को समिति बनाउने निर्णय गर्नुभयो।
होइन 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 होइन, यो भ्रममा हामी नपरौँ। यो सबै कुरो यथार्थ विवरण सबै आएको छ होला, अथवा त्यो तयार गर्नेले गरिँदैन होला, त्यो आफ्नो ठाउँमा होला, त्यो हामीले नदेखे नबुझेको कुरो पछि नबोलौँ।
हजुर,
अब आएको, अब गठन हुने आयोगले चाहिँ के गर्छ त? के भन्नु न भन्नु, के को आधारमा छानबिन गर्छ र त्यो अर्को गठन हुन्छ त?
24 गतेको अनुसन्धान गर्छ, प्रमाण होला नि त कि
उही पहिले योभन्दा अगाडिको सरकारले सुकुम्बासी आयोग के आयोग गठन गरे जस्तै होइन र?
त्यो सरकारले बनाएका विभिन्न आयोग र नेपालको सबैभन्दा धेरै पैसा खर्च हुने, उनका कार्यकर्ता भर्ती हुने विभिन्न सङ्घ संस्था त यो सरकारले खारेज गर्दैछ।
जग्गा जग्गा जग जग मैले भनिसकेँ त, नेपाल निजामती कर्मचारी सङ्घ खारेज गर्नु पर्यो, विद्यार्थी युनियन खारेज गर्नु पर्यो।
कर्मचारी त्यो त भनिसके त।
गर्छु भने त त्यो धन्यवाद छ, स्याबास दिन्छु मैले, त्यो गर्नै पर्छ। तीभन्दा बाँकीका अरू गर्ने कि नगर्ने?
अब संविधान संशोधन
मैले अघि भने जस्तो गर्ने कि नगर्ने? त्यो गर्नलाई संविधान संशोधन गरिरहनु पर्दैन।
होइन, अब संविधान संशोधनको बहस पत्र तयार गर्नका लागि एउटा समिति पनि बनाइसके,
संविधान संशोधन गर्नलाई त के गरी गर्ने?
सबै सर्वदलीय सहमति गरेर गर्ने भन्ने कुरो आइरहेछ।
अब सर्वदलीय सहमति गराएर गरे त ठिकै छ,
सर्वदलीय सहमतिबाट संविधान संशोधनको बहस सुरु भइसक्यो।
त्यो गर्नलाई सबैले सहमति दिए ठिकै छ, हुनुपर्छ, राम्रो। तर मेरो भनाइ के छ भने त्यो संविधान संशोधन होइन, खारेज गर्नुपर्छ। यो अहिलेको संविधान खारेज नगरी त यिनीहरूले निकासै पाउँदैनन्, पाइलै पछि यिनीहरूलाई चोट आउँछ। तपाईँले यो कुरो मलाई भन्न मन नलाएर नभने तपाईँले बोलाएर छोड्नुभयो, मैले त सबै पढेको छु। यो संविधान राखेर उहाँहरूले यो जुन कार्य गर्छु भनेर अगाडि ल्याउनु भएको छ नि, यो संविधान खारेज नगरी त उहाँहरूले सक्दै सक्नुहुन्न, पाइलै पछि व्यवधान आउँछ।
अब जुन रुखमा चढेर होइन, जुन रुखमा चढेर टुप्पामा पुग्नु भएको छ, फेद काट्नु होला त उहाँहरूले।
कुन त्यो त गलत, त्यही त गलत भयो त।
यही संविधान अन्तर्गत
अबको बहादुरी र बुद्धिमानिता र दुई तिहाईको देखाउने हो भने यो संविधान सर्लक्क खारेज गर्ने, अर्को संविधान बनाउने, त्यो हैसियत राख्नु पर्यो। यो संविधान पहिले नै सुशीला कार्की प्रधानमन्त्री हुँदैखेरि खारेज गरिदिए भए म यसरी अहिले बोल्न नै सक्दैन थिएँ, मैले बोल्नै पाउँदैन थिएँ, मलाई अधिकारै थिएन, मलाई यतिखेरै यहीँबाट उठाएर लिएर गएर जेल हाले हुन्थ्यो। तर उहाँहरूले त्यो के को लालचमा त्यो कार्य गर्नुभयो त? मैले पटक पटक उठाएकै हो। अझ अर्को एउटा निकाय मैले छुन बाँकी नै छ, मैले छुन चाहिनँ।
सेना हो
त्यस कारणले तपाईँले के भनेदेखि यी आदि इत्यादि कुराहरू जो कुर्सीमा बस्नलाई लायक भएर गएको मान्छेले पहिले बुझ्नुपर्छ कि
भने अहिले उहाँले गरेका काम चाहिँ सतही काम भए, माथि माथि मात्रै भए,
काम भए उपयुक्त गर्नुपर्ने कामहरू गरिरहनु भएको छ, त्यो हिसाबले धन्यवाद छ। तर अब त्योभन्दा पछाडिबाट बाधा अर्चना आउँदाखेरि उहाँहरूले केले छेक्नुहुन्छ? त्यही लठीले, पुलिसका लाठीले। हिजो तिनैमा एमाले भएर तपाईँ हामीलाई ठटाए, एउटा प्रहरीले त बिचरा भन्दै पनि थिए हिजो कतातिर हो, तिनलाई धन्यवाद दिन्छु बुझेछन् भनेर। अब आज तिनै प्रहरीले फेरि तिनै एमालेका उयोलाई ठटाउनु पर्ने दिन किन आयो?
यो त अब यो त जसको लाठी उसके, जसको भएस उसकै लाठी के भन्ने छ नि।
त्यस कारणले त्यो भएन। यी कुराहरू फरक शैलीले जान सक्नु पर्यो। विरोध गर्नेलाई विरोध गर्न दिनु पर्यो। अमेरिकामा ट्रम्पको विरोध भइरहेको छैन, खोइ त त्यहाँ पुलिसको कोही देखिँदैन।
अब खै त एमालेका समर्थकले कुटाइ खाएको खाइछन् त। फेरि हिजो उहाँहरू सिंहदरबार कब्जा गर्नुभयो, सरकारमा पुग्नुभयो, आज एमाले बाहिर पुगेको थियो, फेरि सिंहदरबार कब्जा गर्न खोज्छ, पुलिसले ठोक्छ, प्रतिशोध द्वन्द्व अराजकतामा गयो त फेरि देश
हो, त्यसले गर्दाखेरि यो समस्या समाधान होइन, यहाँबाट समस्या समाधान हुँदैन।
होइन। तर कति गर्ला र एमाले पनि मान्छे आएको छैन।
यो त्यो कति दिन र कति दिनको होइन भनेको नेपाल राष्ट्र ध्वस्त भइसक्यो, माटो के अरे बिटुलो भइसक्यो, विदेशीले नचाहिराखेको छ, उचालिराखेको छ, त्यहाँबाट कसरी चाहिँ नेपाल ध्वंस बनाउन सकिन्छ भनेर चाहिँ नि योजना तयार बनाउनलाई खाका कोर्दैछ। त्यो खाकामा पट्टि जान नदिइकन आफ्नो देश र आफ्नो राष्ट्र आफ्नो जनताको सुरक्षा गर्न सक्नु हेर्नुपर्ने सरकारको काम होइन।
होइन, यही ध्वस्त भएकोलाई जोगाउनका लागि आएको भन्नुहुन्छ उहाँहरू।
यो यसरी जोगिन्छ त?
35 वर्षदेखि लुटेकाहरूलाई अब कत्रो अब टुडीखेलको जेलले पनि नपुग्ला जस्तो छ, पक्राउ गरेको गरे हुनुहुन्छ। तपाईँले भनेको जस्तो त्यत्रो मान्छेहरू पक्राउ गर्दा कहाँ राख्ने हो, उहाँले गरेको गरे हुनुहुन्छ। अब 6 पूर्व प्रधानमन्त्रीलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा अब चाँडै पक्राउ गर्ने भन्ने कुरा आएको छ, जहाँ केपी ओली त पक्राउ परिसकेका छन्, फेरि अर्को सम्पत्ति शुद्धिकरण पनि थपिँदैछ। पुष्पकमल दाहाल, त्यसपछि आएर झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउबा, बाबुराम भट्टराई फेरि पक्राउ पर्दैछन्। हेर्नु त, जनताले खोजे यही होइन।
होइन। उहाँहरूलाई सम्पत्ति शुद्धिकरणको अभियोगले मात्रै पुग्छ?
त्यसैमा
उहाँहरूलाई त राष्ट्रद्रोह, जनताको ज्यान जीवधनको असुरक्षा र आफ्नो मनलागी तन्त्रले विदेशीसँग मिलेर राष्ट्र ध्वस्त बनाएको अभियोग लाग्नुपर्छ। खोइ त त्यो कानुन छ, त्यो गर भनेको क्या मैले।
कसरी गर्ने त त्यो
त्यो बनाउनु पऱ्यो नि त, दुई तिहाईको सरकारले कानुन बनाउनु पऱ्यो नि त छुट्टै। त्यो सक्नु बनाउनु त सक्छ नि त उसले। त्यो अहिले केपी र त्यो उसलाई लेखकलाई समातेर ल्याएर यो बाटो जनता उतारेर कुट्नुको सट्टा पहिले त्यो कानुन बनाएर ती कानुनहरू लागु अनुसार समाएर ल्याइदियो कसको बाउको तागत चल्छ त्यो त्यहाँ गर्नै
भने उहाँहरूको ढङ्ग पुगेन भन्ने फेरि पुष्टि भयो होइन।
है। के त तपाईँको के भन्नु खोजेको? मैले त अहिले नभनेको मात्रै।
तर तपाईँहरूले संविधान खारेजको कुरा गर्नुभएको छ, राष्ट्र संस्था पुनर्स्थापितको कुरा गर्नुभएको छ, हिन्दू राष्ट्र पुनर्स्थापितको कुरा गर्नुभएको छ, सङ्घीयता खारेजको कुरा गर्नुभएको छ। अब धेरै राजावादीहरू भनेर चिन्छौँ हामी, चाहे सामाजिक सञ्जालमा होस् चाहे सञ्चार माध्यममा बोल्दा रवि र बालेनले राजा ल्याइदिन्छन्, उनीहरू राजा फर्काउनका लागि त आएका हुन्, राजा फर्काएनन् भने आफै पत्तासाफ हुन्छन् भनेर सामाजिक सञ्जालमा बोलेको लेखेको सञ्चार माध्यममा अन्तर्वार्ता दिएको म देख्छु के तपाईँको मैले देखेको छैन। तपाईँ त राजभक्त, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर निरन्तर लागे, तपाईँको धारै फरक छ, नेपाल संरक्षण अभियान चलाएर लागे मान्छे। तर ती राज संस्था चाहिन्छ भन्नेहरूले यसरी बोल्न थाले। बालेन शाहले शपथ खाँदा 108 बटुक, 108 बौद्ध भिक्षुक र 7 जनाबाट शङ्ख बजाएर जसरी सुरुवात गर्नुभयो, यो नै त्यसको लक्षण हो। उहाँले हिन्दू राष्ट्र बोकिसक्नुभयो, अब धर्मनिरपेक्षता भएन, अब राज संस्था फर्काउनुहुन्छ, यो मुलुकमा राजा भएन भनेपछि देशै रहन्न भन्ने बालेन शाहलाई थाहा छ, उहाँ राजभक्त हो। त्यसकारण अब राज संस्था पनि फर्किन्छ, हिन्दू राष्ट्र पनि फर्किन्छ, सङ्घीयता खारेज हुन्छ भनेर भनिरहेछन्। तपाईँ चाहिँ मान्नुहुन्न फेरि।
यहाँ अहिलेसम्म, अहिले यतिखेरको समयसम्म दुधले नुहाएर तेलले अभिषेक गरेको मान्छे कोही पनि देखिनँ मैले। सत्ता सञ्चालन गर्न पुग्ने कुरो गरेँ है मैले, देखिनँ। कोही चोखो सग्लो छैन, विश्वास गर्नुहोस्। यो प्रमाणित भएन भोलि भने मलाई तपाईँले नै सजाय दिए हुन्छ, मलाई अरू चाहिँदैन है। त्यस कारणले मैले के भनेको भने यो देशको संरक्षण गर्नको लागि नेपाल जसले पृथ्वी आर्जन गर्यो पृथ्वीनारायण शाहको सम्पत्ति हो, मैले भन्ने गरेकै छ, तिनका उत्तराधिकारी श्री 5 महाराजधिराज ज्ञानेन्द्र हुन्। यो समस्या समाधान गर्नलाई यो संविधान खारेज गरेर, निलम्बन गरेर राजालाई ल्याएर पुनर्स्थापना गराएर बाह्य देशहरूलाई चाहिँ राजाले समेटिदिनु पर्यो, नेपाल देश हामी समेट्छौँ भनेर अग्रता लिएर जिम्मेवारी लिएर यो सरकारले हिँड्न सक्छ, हिँड्छ भने सफल हुन्छ। सफल हुने कारण के हो भने बाहिर राष्ट्रकाहरू जमजमाएर आउँदा राजाले कुरा गर्ने जान्दछन्, मिलाउँछन् र राजाले बोलेको कुरो पनि बाह्य जगतले विश्वास गर्नुपर्ने हुन्छ, गर्छ। होइन यही तरिकाले जाने हो भने मैले अघि नै भनेका कुराहरू केही समयभित्र उनीहरूकै बन्चरो भित्रबाट उब्जिएर आएर यहाँ समस्या हुन्छ।
तपाईँले लाग्छ बालेन शाहले राज संस्था फर्काउँछन्?
मैले फर्काउँछन् र फर्काउँछ जस्तो लागेर मैले यो भनेको होइन, मैले सुझाव दिएको। मैले के सुझाव दिएको पाउनु पाउनु के सुझाव दिएको भने राज संस्था राजालाई पुनर्स्थापित गरौँ, पहिले संविधान निलम्बन गर।
उहाँले शपथ खाँदा कसले गर्ने?
अब यिनीहरूले राज संस्था पुनर्स्थापना संस्था गर्न सक्ने क्षमता छ, शक्ति छ, सर्लक्क यो चाहिँ गर्नु पर्यो, गर। त्यसपछि सल्लाह गर बसेर राजाले के भन्छन् र बाह्य शक्तिलाई के गर्छन् भनेर काम बाँडफाँड गर। राजाले बाह्य जगतलाई समेट्ने हैसियत छ, गर्न सक्छन्, त्यो जिम्मेवारी राजालाई देऊ र देशभित्रका अरू समस्या चाहिँ नि सरकारमा बस्ने र मन्त्री परिषदको ऊ लिने जिम्मेवारी लिने मान्छेले गर।
यो सब
अनि बिस्तारै जाँदाखेरि पनि तपाईँको यो सुध्रिन 10 वर्ष लाग्छ अझै सबै सुध्रिनलाई। अनुशासनको कुरो, मान्छेको कुरो, मान्छेले कहाँबाट पालिएको छ, के गरी पालिएको छ, कसरी हिँड्छ, के गरी चल्छ, ती कुराहरू अघि नै तपाईँले उठाउनु भएको थियो नि, ती आवाजहरू कसरी बन्द गराउने भन्ने कुरा त्यहाँभित्रबाट निक्लेर त्यसलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो गर। त्यो गर्नको लागि राजालाई पुनर्स्थापना नगरिकन हामी अगाडि बढ्छौँ र हामी नै राजा हौँ भनेर हिँड्न थालेपछि यो समस्या समाधान हुँदैन।
भनेपछि उनले शपथ
र बाह्य जगतले गराउन खोजे नि यही हो।
खाँदा जे कुरा देखाए त्यसले सङ्केत गर्छ। मर्निङ सो the day भन्छन् नि, हुने बिरुवाको चिल्लो पात भन्छन्, बिहानीले दिउँसोको लक्षण देखाउँछ भने त्यो सङ्केत हो।
होइन, मैले अघि नै कता भनिसकेँ होला यसको उत्तर त है। धुरीमा बसेर अग्लो हुँदैन, अग्लो हुनलाई त तलबाटै मापन त आउँछ
तर अब एउटा कुरा नि, उनले 100 दिनको सुशासनका कुराहरू ल्याएछन् नि, फेसलेस सरकारी सेवा, जहाँ तपाईँले अब नागरिकता लाइसेन्स, त्यसपछि आएर सरकारी सेवाबाट लिनुपर्ने कामहरू तपाईँ घरमै बसेर अनलाइनबाट पाउन सक्ने, अनि त्यसपछि वृद्ध भत्ता चाहिँ 68 वर्षमा ल्याएको थिए क्यारे, 75मा फेरि फर्काइदिनु भयो। आर्थिक सुधारका कुरा, शैक्षिक सुधारका कुरा, बडो गजब गजबका कुरा लिएर आउनु भएको छ
होइन। अब सुन्नु न, अरूले गुणको प्रशंसा गरेपछि निर्गुणी पनि गुणी बन्छ हो। ओहो उमेशजी, तपाईँ त कति राम्रो कति राम्रो पत्रकार, कस्तो कस्तो कुरा खतलेर चाहिँ नि क्वेसन गर्नुहुन्छ भनेर मैले भन्ने भने तपाईँ त धेरै माथि गइहाल्नुभयो। अरूले गुणको प्रशंसा गरेपछि निर्गुणी पनि गुणी हुन्छ, यो बुझिरहनुहोस्। तर आफ्नो प्रशंसा गर्दा इन्द्रले पनि अपमानित हुनु पर्दछ, परेको थियो। भनेपछि सारा जनताले ओहो अहिलेको मन्त्री परिषदले यस्तो काम गर्यो, ठिक गर्यो भनेर प्रशंसा गर्ने कि हामीले यस्तो गर्यौँ भनेर आफैले भन्ने, एउटा कुरो। दोस्रो कुरो वृद्ध भत्ताको कुरो पनि उठाउनु भयो होइन। वृद्ध भत्ता किन मैले त लिइनँ, मैले 4 वर्ष भइसक्थ्यो, मैले ल्याएँ, मलाई चाहिँदैन, म लिँदिनँ, खाँदिनँ, त्यो नेपालीको ऊ होइन। त्यो त एमाले काङ्ग्रेस माओवादीले आफ्नो पक्षमा ती वृद्धहरूको मत लिनको लागि, वृद्ध भोट ब्याङ्क बनाउनको लागि वृद्ध हामी जस्तो वृद्धलाई अपमान गरेर दिएको हो।
भोट ब्याङ्क बनाउनको लागि।
त्यो अरूले खुसी होलान् लेलान्, त्यो मसँग मतलब छैन, मेरो बुझाइ त्यो। तर त्यो वृद्ध भत्ताको पैसा बाँड्दाखेरि मेरो के छ खुबी, मैले राष्ट्रलाई के गर्न सक्छु, त्यो चाहिने एउटा काम जिम्मेवारी दिएर त्यसको पारिश्रमिक बापत भनेर दिइदिएको भए यो अत्यन्त राम्रो हुन्थ्यो, खुसी पनि हुनुपर्ने अवस्था थियो।
तर यो त के भने तिमी घरमा बसेर मजाले चाहिँ उ गरेर दिनभरि तास खेलेर बस, जाँड खाएर खाऊ, भोट चाहिँ हामीलाई देऊ, तर वृद्ध भत्ता चाहिँ तिमीहरूले पायो भनेर दिएर त्यसले खुसी हुनुपर्ने अवस्था होइन।
जस यो कुरा उहाँहरूले बुझ्नुभयो र अब यो 75मा सार्नुभयो फेरि।
बुझेर सारे होइन, त्यो पनि नभन्नुहोस् क्या, त्यो बुझेर गरेकै होइन क्या।
भने अब के त, अब के
यो भन्दैछु त, यहाँ त तपाईँको जुन अब द्वन्द्व चर्काउनलाई 70 वर्षमै पाउने वृद्ध भत्ता किन 75 वर्ष पुऱ्याइस्, त्यहाँबाट आवाज उठ्छ, मै उठाउँछु भोलि, आज नउठाउँला।
भने द्वन्द्वको बिचारोपण
खाइ म नखानेले त उठाएँ भने खाइ पाइ आगाले के गर्लान्, पढ्नु पढ्नु, यो बिजारोपण यसो यसो गरेर त्यो जुन जुन ठाउँमा पुऱ्याउँदाखेरि मान्छेले ऊ हुन्छ नि, त्यही त्यही ठाउँमा घोच्न लगाएको छ क्या।
भने तपाईँले सुरुमा भन्नुभएको थियो नि, तपाईँले राम्रो देखिरहनु भएको छैन, अझै भयानक दिन आउँदैछन्, त्यति हो
हो, त्यो हो नि, त्यही हो। अब हेर्नुहोस्, त्यसको प्रतीक्षा गरौँ,
भने खुसी भएर तिग्रा ठटाउनु पर्ने बेला छ।
पर्ने आवश्यकता छैन। र
तर तपाईँले भनेको कुरा सत्य साबित नहोस् है फेरि, किनभने तपाईँले सत्य भनिरहनु भएको छ, साबित भयो भने त हामी दुःख पाउँछौँ नि त।
भगवान्सँग मेरो पनि प्रार्थना छ, म पशुपतिनाथसँग यो नहोस् भन्नेमै छु है, तर खेल यही भइरहेकै छन् अहिले पनि।
सत्य साबित नहोस्, हुने त्यही हो।
अघि 1 घन्टासम्म पनि कहीँ बैठक हुँदैछ, भइरहेछ।
भने स्थिति ठिक छैन
यिनीहरूलाई चाहिँ अहिले जनताको ऊ चाहिँ गराएर ल्याउनको पछाडि अब यसको फाइदा त चाहियो नि, उनीहरूलाई बेनिफिट चाहियो। त्यो त नगरे उनीहरूले छोड्दैनन् नि। उनीहरूको आफ्नो स्वार्थ कहाँ कहाँ के के छ त्यो त पूर्ति नगरिकन यिनीहरूलाई छोड्छन्
भनेपछि स्क्रिप्ट अनुसार कथा अगाडि बढ्दैछ, त्यति हो,
हो। त्यो लेखिसकेका छ, तयार भइरहेछ, अगाडि बढ्दैछ।
त्यही अनुसार बढ्दैछ।
अब त्यो सिनेमामा रेकर्ड भएर मञ्चन हुनु मात्रै बाँकी हो। धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै खुसी लाग्यो, राम्रो भयो, यति बोल्ने अवसर दिनुभयो तपाईँलाई धेरै धेरै आत्मदेखि समर्थन हो। तर त्यो लास्टमा जुन भन्नु कुरो उठाइयो त्यो चाहिँ नेपालले भोग्न नपरोस्।
नपरोस्। हस् हस्।
धन्यवाद।